हेर्नुहोस्, मेरो कार्यकालमा म एकदम सब चिज स्पष्ट राखेको छु। कुनै डकुमेन्ट लुकाउने अथवा मेरो मान्छे मेरो जात फलानु भनेर म कहिले पनि गरेको छैन। खुल्ला छ, तपाईँहरू काम भइरहेछ त्यहाँ उपभोक्ता समितिमा जानुहोस्, सोध्नुहोस् कति ग्राभल, कति गिटी, कति बालुवा। म सुनिल कुमार जयसवाल, गरुडा वडा नम्बर 4 को वडा प्रमुख।
अध्यक्षजी, करिब अब एक वर्षको कार्यकाल बाँकी छ। यो 4 वर्षको कार्यकाल सुखद रह्यो या दुखद रह्यो? के गर्न सक्यो, के गर्न सकिएन, छोटोमा भनिदिनुहोस्।
अब व्यक्तिगत हिसाबले शारीरिक परेशानी र दौडधुपको कारणले व्यक्तिगत दुखी नै भन्नु पर्यो, तर समाजको सेवा र विकासको कामहरू गर्दाखेरि आफूलाई भित्र कहीँ न कहीँ मनमा खुसी पैदा गर्ने गर्छ र भविष्यमा पनि समाजमा मेरो योगदान भइराखोस्, मेरो व्यक्तिगत पहिचान माथि होस् कामना गरिरहेको।
कामना गर्नुहुन्छ। जनताले तपाईँलाई पत्याउने काम चाहिँ के गरिदिनु भयो? एक दुईवटा औँलामा गन्दा।
अब जनताका त धेरैजसो काम मैले गर्दै आइरहेको छु र गर्ने पनि छु। र यो अब प्रत्यक्ष देखिने गरी हाम्रो चाँदी नदी छठ घाटमा छठी माताको मन्दिर निर्माण गरिदिएका छौँ। त्यसपछि यही गरुडा मेथुर चौक जुन पुरानो बस्ती थियो त्यसमा हिलामय अवस्था थियो। म मुखिया वडाध्यक्ष भएपछि त्यो टोललाई नै हिलोमुक्त ढलान नाला सहितको बाटोघाटो बनाइदिएका छौँ।
अब काहीँ
त्यसपछि यहाँको मठको जुन हाम्रो सार्वजनिक मठ रहेछ त्यसलाई पुरानो मन्दिरलाई भत्काएर नयाँ मन्दिरको सिर्जना लगभग लगभग पूर्ण रूपमा धेरै चाँडो भइहाल्दछ। त्यसमा अलिकता अधुरो काम छ। ब्रह्मबाबा स्थानमा जुन पहिला जाने पूजापाठ गर्ने गाह्रो भइरहेको थियो, त्यसमा अहिले हजुर आफै गएर कस्तो सौन्दर्यकरण जस्तो सौन्दर्यताको प्रतीकको रूपमा हामीले त्यसलाई निर्माण गरिदिएका छौँ। यस्ता धेरै कामहरू छन्।
तपाईँ भोलि नगर प्रमुख हुने काम हो।
चाहना त राजनीतिमा आएपछि
तपाईँले व्यापक चाहना राख्नुभएको चर्चा त चलेको छ बजारमा।
कस्तो रहेछ भने अब राजनीति गरेपछि सबको चाहना हुन्छ बिस्तारै बिस्तारै माथिसम्म पुगोस्, सङ्घीय सरकारमा सामेल होस्।
तपाईँले मूल्याङ्कन गर्नुभयो होला नि, ममा त्यो क्षमता छ कि छैन भनेर।
अब मूल्याङ्कन र क्षमता त जनताले नै भन्ने गर्छ। मेरो पछाडि कति जनताहरू लागि परेका छन् र कति गर्व महसुस गरिराख्नु भएको छ जसले चाहिँ मलाई वडा अध्यक्ष बनाउनु भएको छ। त्यसले गर्दा मलाई भविष्यमा लाग्दैछ त्यस्तो अवसर प्राप्त हुनेछ।
गुनासा पनि आउँछन् होला अध्यक्षजी, कहिलेकाहीँ समयको ख्याल नगर्दा, समय वडामा दिन नसक्दा घन्टौँ कुरेका सेवाग्राहीले गाली पनि गरेका सम्झना गर्नुहुन्छ।
अब कस्तो रहेछ भने दिनको 24 घन्टा हुन्छ, त्यसमा समाज सेवा गर्नु छ, आफ्नो व्यापार हेर्नु छ, घर परिवारका मान्छेहरूलाई हेर्नु छ। अब समय थोरै 24 घन्टा पनि मलाई थोरै जस्तो लाग्छ। त्यही भएर कहीँ न कहीँ जनतालाई त्यसको अलिकता गाह्रो काममा पर्न जान्छ। अब उहाँहरू जनता भनेको त जनार्दन भन्छन्, उहाँले गाली गर्नुभए
तपाईँहरूको लागि त जनता भगवानै हुन् नि।
पनि म स्वीकार गर्दछु र त्यही राम्रो काम गरिसकेपछि उहाँलाई सेवा गरिसकेपछि मलाई बधाई दिनुहुन्छ, राम्रो भन्नुहुन्छ, त्यसले सन्तुष्टि पनि पाउँछु।
कार्यालय सुशासन अनुशासनका कुरा पनि आउँछन् होइन?
9 बजे कार्यालय खोल्ने, समयमा कर्मचारी आउने, त्यो किसिमको व्यवस्थापनका लागि तपाईँको भूमिका के छ छोटोमा?
अब राज्यले तोकेको समयअनुसार जुन अफिस टाइम हामी भन्छौँ, अफिस टाइमको हिसाबले मैले आफ्ना सचिव अथवा कार्यालय सचिव अथवा पिउन अथवा मेरो वडा अन्तर्गत स्कुल होस् चाहे स्वास्थ्य संस्था होस्, सबमा मैले स्पष्ट रूपमा निर्देशन दिइसकेको छु। नेपाल सरकारको जुन 9 बजेदेखि आउने 5 बजे जाने लगभग लगभग सब कर्मचारीले पालना गरिरहेका छन्। तर अब एउटा वार्ड अध्यक्षको हैसियतले मलाई त थरी थरीका कामहरू हुन्छ, पञ्चायती गर्ने, इलाका प्रहरीमा जाने, तपाईँको आफ्नो निजी व्यापार हेर्ने, घर परिवार हेर्ने, त त्यो हिसाबले अलि समय म मिलाएर नै गर्नु।
अथवा तपाईँको कार्यालयसँग जोडिएको स्वास्थ्य चौकीको प्रादेशिक ल्याब छ नि, अलपत्र अवस्थामा परेको र मिसिनलाई चाहिँ घुम्टो लगाएर राखेको अवस्था देखेँ कि मैले हिजो, त्यो केमिकलको अभावमा।
होइन, त्यसमा के रहेछ भने जस्तो मधेस प्रदेश सरकारले एउटा राम्रो सोच राखेर हाम्रो यहाँ स्वास्थ्य कार्यालयमा चाहिँ प्रयोगशाला दिनुभएको छ। तर कहिलेकाहीँ के हुन्छ भने कानुनी जटिलताको कारण अब जुन प्रयोगशालाबाट जुन न्यून आम्दानी भइरहेको छ त्यो हाम्रो वडा कार्यालयमा खाता नभएर त्यो रकम चाहिँ हामीसँग हुँदैन, त्यो चाहिँ नगरपालिकामा को खातामा जम्मा हुने गर्छ।
सदुपयोग गर्न सक्नु भएन।
अब जुन पैसा त्यहाँ नगरपालिकाको खातामा जम्मा हुन्छ त्यो पैसाको चाहिँ त्यही ल्याबको लागि सदुपयोग हुन सकिरहेको छैन जस्तो मलाई लागिरहेछ। मैले मेयर अथवा प्रशासकीय अधिकृतलाई पनि भनिरहेको छु घरिघरि कि कमसेकम जसबाट जुन आम्दानी आइरहेछ त्यसको लगानी त्यसमै होस् भनेर मैले।
तपाईँहरूलाई मेयर र प्रमुख प्रशासकीय अधिकृत त पिटिक्कै चित्त बुझेको छैन है।
अब
मिल्थ्यो भने तपाईँहरू मिनटमै चेन्ज गरिदिनुहुन्थ्यो।
कस्तो हो भने अब मलाई त दुवै मिठो लाग्नुहुन्छ, किनभने अहिलेको वर्तमानको अवस्थामा जुन ठुलो जेनजी आन्दोलन भयो, सरकार परिवर्तन भयो, मान्छेको परिवर्तनको चाहना जुन आयो, त्यो हिसाबले हाम्रो प्रशासकीय प्रमुख पनि लगभग लगभग एउटा अन्डरस्ट्यान्डिङमा कि भ्रष्टाचार नगरौँ, राम्रो काम गरौँ भनेर उहाँको आफ्नो उद्देश्य छ। र मेयर साहबको कस्तो रहेछ, उहाँ राजनीति गर्ने मान्छे, अब राजनीतिमा त कहिले आँखा पनि च्याम गर्नुपर्छ अनि कहिले टाइट भएर पनि हिँड्नुपर्छ, त त्यो दुवै ब्यालेन्स नभएर उहाँ दुवैको आफ्नो आफ्नो द्वन्द्व अथवा खटपट भइरहेको छ। सकभर हामी चाहिँ मुखियाजीहरू हामी चाहिँ दुवैजनालाई मिलाएर हिँड्ने प्रयासमा छौँ र राम्रो काम पनि हुन्छ।
अब आउँदा समयमा अरू केही योजनाहरू राख्नु भएको छ वडाका लागि?
अब हाम्रो योजनाहरू त अब काम भनेको त धेरै छन्, हेर्नुहोस् समाजमा एउटा काम सकिन्छ फेरि अर्को काम आउँछ। योजनाको रूपमा हाम्रो हनुमान मन्दिरलाई पूर्ण रूपमा निर्माण गर्ने सोच छ। मठको विषयमा भन्दै भने अधुरो मठ रहेछ, त्यसलाई पूर्ण गर्ने हाम्रो सोच छ।
हो,
त्यसपछि हाम्रो छठघाटमा विकासको नाममा जुन भर्याङ चाहिँ खोलाको भर्याङहरू तोडफोड गरिदिएको छ, त्यसलाई व्यवस्थित गर्ने हाम्रो सोच छ। जहाँ बाटोघाटो छैन त्यहाँ नालासहित बाटोघाटो बनाउन सोच छ। अब योजनाहरू त यही रहेछ। अब हाम्रो राज्यले जति हामीलाई सुविधा दिन्छ त्यही अनुसार हामीले काम गर्दै जान्छौँ र पारदर्शी र स्वच्छ काम हुन्छ भन्ने
वडाबाट भएका कामको सूचना जनताहरूले पाइरहेका छन्,
पाइरहेको छ। स्पष्ट रूपमा मैले दिइ नै राखेको छु अथवा कामहरू भइरहेछ, जानुहोस् तपाईँहरू अनुगमन गर्नुहोस्, हेर्नुहोस् त्यहाँ उपभोक्ता समितिले के कस्तो गरिरहेछ। हेर्नुहोस् मेरो कार्यकालमा म एकदम सब चिज स्पष्ट राखेको छु। कुनै डकुमेन्ट लुकाउने अथवा मेरो मान्छे मेरो जात फलानु भनेर म कहिले पनि गरेको छैन। खुल्ला छ, तपाईँहरू काम भइरहेछ त्यहाँ उपभोक्ता समितिमा जानुहोस्, सोध्नुहोस् कति ग्राभल, कति गिटी, कति बालुवा, कति सिमेन्ट। त्यही भएर पारदर्शिता एकदम पूर्ण रूपमा राखेको छ।
काम गर्नुभएको छ। हुन्छ, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।